दर्शकवृन्द नमस्कार, म मिस्टर एक्सक्लुसिभ आज पनि अर्को एउटा एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित छु। यो त्यही स्टुडियो हो जहाँ आजको साङ्गीतिक दुनियाँको बादशाह पल विक्रम शाहको भोलिको सुपर डुपर हिट गीत रेकर्ड भइरहेको छ र उहाँको एक झलक पाउनको लागि उनका डाई हार्ड फ्यानहरू घन्टौँदेखि कुरेर बसिरहेका छन्। आउनुहोस्, उहाँहरू के भन्नुहुन्छ? यदि तपाईँहरूले पलसँग भेट्न पाउनुभयो भने के भन्न चाहनुहुन्छ?
ल स्ट्यान्ड बाई बस है, शम्भु सरको फोन आएको थियो, गीत रेकर्डिङको लागि कुरिराख्नु भएको छ।
आयो।
मुड छैन आज, क्यान्सल गरिदेऊ।
दर्शकवृन्द हेर्नुहोस्, यही स्टुडियोमा पल विक्रम शाहले आफ्नो नयाँ गीत रेकर्ड गराएर गएका छन्। आफ्नै गाडीमा चढेर आफ्ना डाइहार्ड फ्यानहरूलाई हात हल्लाउँदै इसारा गर्दै गए त कहाँ गए, कसलाई भेट्न गए, के गर्न गए, त्यो जान्ने खुलबुली पनि पक्कै छ। हामी त्यसको पनि निरन्तर फलोअप गर्नेछौँ। जहाँ घटना घट्छ त्यहाँ हाम्रो क्यामेरा चल्छ।
यसलाई त पलको नाम सुन्न नि हुँदैन, के बाँकी होला? तेरो गीत नसुनी गयो, के पल पल भन्छेस्?
त्यही त हो, त्यही त भन्या। कस्ती छेका यो त। त्यही त है।
म आऊ।
बदमास, कति सताउँछ है मलाई। जाऊ, तिमीसँग बोल्दिनँ। एकछिन पनि मेरो गीत सुन्नलाई तिमीलाई फुर्सद भएन है। अनि अहिले चाहिँ जताततै भगवान कृष्ण जस्तै 10वटा रूप देखाउन किन आएको? हेर न हाँसेको, लाज पनि छैन। एउटा कुरा भनौँ, तिमीले त्यो जिन्सको ज्याकेट लगाएर गीत गाउँदा अति ह्यान्डसम देखाएको थियो। OMG। हेर है पल, फेरि पनि मलाई यसरी सतायो भने म कसम कहिले पनि बोल्दिनँ। कल्पनामा पनि आएर सताउने होइन नि। सक्छौ भने रेलमा आएर देखाउ न।
नमस्कार।
ओहो हो, नमस्कार नमस्कार।
तपाईँको सङ्गीतप्रतिको साधना र त्यागबारे थाहा पाएँ अनि एकचोटि भेट्न मन लाग्यो।
साँचो मनले चाह्यो भने भगवान पनि भेटिन्छन् भन्ने कुरामा आज मलाई विश्वास लाग्यो। छोरी छाया, यहाँ हेर त को आउनु भएको छ? पल बाबु आउनु भएको छ। छोरी
म मात्र भनेको त बाबा पनि।
छाया,
हाई,
ल ए किन नजाए कि, बाहिर आऊ न। आऊ। मेरी छोरी तपाईँको ठुलो फ्यान हो। अरे तपाईँको तस्बिर नहेरिकन त उसलाई बिहानै बेलुकीको खाना पनि रुच्दैन।
होइन बेरे होइन, हजुरको गीत चाहिँ सबै मनपर्छ।
तिम्रो गीत सुनेपछि म तिम्रो फ्यान भएँ।
हो र, मेरो गीत सुन्नुभयो?
तिम्रो सङ्गीत कहाँ सिक्यौ?
मेरो म्युजिकको स्कुल भने पनि कलेज भने पनि मेरो बाबा नै हो।
अङ्कल अङ्कल तपाईँ पल विक्रम शाह हो?
हो।
तपाईँसँग सेल्फी खिच्नु नि है। होइन होइन, टिकटक गर्ने।
टिकटक। ओके। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। Thank you, bye bye.
खोज्दा खोज्दा दिमाग खराब। कहाँ हिँडिरहेको त? यसरी एक्लै हिँड्दा केही प्रब्लम भयो भने?
होइन होइन, त्यस्तो केही हुँदैन बाबु। हाम्रो गाउँमा कलाकारलाई भगवान बराबर नै मान्छन्।
हस्, जान्छु अहिले हामी। तपाईँहरूसँग भेट भयो, एकदम खुसी लाग्यो।
के आज यतै बस्न पाए हुन्थ्यो?
होइन अङ्कल, नजिकै हाम्रो होटल बुकिङ छ, अहिले जान्छौँ। हस्, धन्यवाद।
हस्, नमस्ते,
हस्।
Bye.
Thank you so much, thank you so much भगवान्। मैले त पल्लाई एकचोटि मात्रै हेर्न खोजेको थिएँ, तपाईँले त घरमै पठाइदिनु भयो। म त आज एकदमै खुसी छु। Thank you so much.
के माग्यो भगवान्सँग?
अँ, केही मागिनँ, सबै थोक त पुऱ्याइदिनु भएको छ, thank you मात्र भने।
के को लागि thank you?
तपाईँ भेटाइदिएकोमा। अनि तपाईँ पनि केही माग्न आउनु भएको?
होइन होइन, म पनि भगवान्लाई thank you भन्न आएको नि,
किन
तिमीलाई भेटाइदिएकोमा।
जिस्काउनु भएको?
हो भनेको, म तिम्रो गाउँ घुम्न आएको छु, तिम्रो गेस्ट हो म। मलाई आफ्नो गाउँठाउँ घुमाउँदैनौ?
तपाईँको त म जस्तो फ्यान कति होला है, तर म त सबैभन्दा लक्की।
कसरी?
सधैँ टिभीमा देखिरहेको मान्छे, आँखा अगाडि हेर्दा पनि टाढा भिडमा बसेर हेर्नु पर्थ्यो। अहिले त सँगै कुरा गरिरहेछौँ। एउटा कुरा भनौँ, म तपाईँको फोटोसँग कति कुरा गर्थेँ नि।
हो र, के कुरा गर्थ्यौ?
मनको कुरा
अनि मेरो फोटोले के भन्थ्यो त?
के के भन्थ्यो भन्थ्यो, कहिलेकाहीँ त रिस उठ्थ्यो, कहिलेकाहीँ चाहिँ खुसी लाग्थ्यो। अनि तपाईँलाई हाम्रो गाउँ कस्तो लाग्यो?
यो गाउँ पनि मन पर्यो अनि यो गाउँको मान्छे पनि मन पर्यो
को मान्छे मन पर्यो?
भनौँ। तिमी अनि तिम्रो गीत। छाया कहाँ भयो कि छाया? छाया
हे प्रकृति, सुन्यौ तिमीले? पल्ला मेरो गीत मन पर्यो रे, म मिठो गीत गाउँछु रे। Thank you प्रकृति, मलाई मिठो आवाज दिएकोमा।
कोसँग हो कुरा गरेको?
प्रकृतिसँग जसरी मैले तपाईँको फोटोसँग कुरा गर्थेँ,
यो प्रकृति पनि कुरा गर्छ र?
किन गर्दैन?
खोइ त मैले सुनेन।
सुन्नुभयो? तपाईँ पनि कुरा गर्नुहोस् न, गर्नुहोस् न। तपाईँसँग पनि कुरा गर्छ प्रकृतिले।
फेरि है त। Thank you Prakriti,
Thank you किन
तिमीलाई यति मिठो आवाज दिएकोमा।
फुर्काउनु भएको?
होइन साँच्ची हो, थाहा छ तिम्रो आवाजले जो कोहीलाई पनि मोहनी लगाउन सक्छ। जादु छ तिम्रो आवाजमा। छाया, एउटा गीत गाउन
तपाईँको अडी।
Please please.
Okay, पहिला सुरु तपाईँले गर्नुपर्छ।
छाया, एकछिन एकछिन एकछिन। छाया, छाया, कहाँ थियो तिमी? जाने बेलामा हाँसेर बिदा गऱ्यो भने जाने मान्छेको मन खुसी हुन्छ रे।
जाने बेलासम्म त खबर दिनु भएन। हुन त म जस्तो फ्यान त लाखौँ छ नि तपाईँको।
लाखौँ त आकाशको तारा पनि छन्, तर हामीलाई ध्रुव ताराको नाम मात्र याद छ। तिमी पनि मेरो स्पेसल फ्यान हो छाया, ध्रुव तारा जस्तै।
यात्राको क्रममा धेरै मान्छेहरू भेटिन्छन्, कति छुटिन्छन्, कतिका यादहरू मेटिन्छन्। म पनि त त्यस्तै त हुन्छु होला नि।
म तिमीलाई भुल्न सक्छु होला र? तिमीले त मेरो नम्बर समेत मागेनौ है।
मागेर पाउने भए म के के माग्थेँ। म त भाग्यमा विश्वास गर्छु।
तर म कर्ममा विश्वास गर्छु। त्यो झर्नाको छङछङ, खोलाको कलकल, कोइलीको कुहुकु भन्दा तिम्रो आवाज मिठो छ। तिमी आफैमा एउटा राम्रो गीत हौ छाया, सुन्दर गीत। म काठमाडौँ फर्कित गरेको मान्छे तिम्रो आवाज सुनेर तिमीलाई पछ्याउँदै तिम्रो घरसम्म किन पुग्यो होला? तिम्रो आवाजले पल विक्रम शाहलाई मोहनी लाउन सक्छ भने सोच त, सारा पब्लिकलाई के होला? तिमीले गाउनुपर्छ।
म साँच्चीकै गीत गाउन सक्छु नि पल।
तिमीले गाउने मात्र होइन, तिम्रो आवाजमा पब्लिकको मनभित्र आगो लगाउन सक्ने तागत छ। के थाहा, यस्तो पनि हुनसक्छ। म आज स्टेजमा गाउँछु र तिमी हजारौँ पब्लिकको बिचमा बसेर ताली बजाउँछौ, र भोलि तिमी स्टेजमा गाउँछौ र म हजारौँ पब्लिकको बिचमा बसेर ताली बजाइरहेको हुन्छु।
गाउने त मन हो मेरो पनि, बाबाको पनि, तर यति ठुलो सपना देखेको छैन मैले पल।
सपना देख्नुपर्छ छाया, तिम्रो साथमा म छु। तिमी आउँछौ नि? राम्रो तयारी गरेर आउनु,
हस्,
म तिमीलाई कुरिरहेको हुन्छु। अहिले म जान्छु, आफ्नो ख्याल राख्नु है।
तपाईँ पनि आफ्नो ख्याल राख्नुहोस्।
बाई।
बाई।
तिम्रो घरको वरिपरि आएर खरी खरी
Oh shit. पल, पल,
त्यसै हो। छाया, के भयो?
तपाईँको हात दिनुहोस् न,
किन?
दिनुहोस् न। यो बुढा सुब्बाको प्रसाद, अब तपाईँलाई कसैको आँखा लाग्दैन।
Okay bye. जाउँ दाजु।